हिस्टोरिकल्ली अहिलेका नर्दर्न हेमिस्फियरमा रहेका देशहरू अथवा भनौँ तपाईँ धनी देशहरू अथवा कर्पोरेटलाई प्रवर्धन गर्ने देशहरू भन्नुहोस्, यिनीहरूले चाहिँ खास गरी 1750देखि जतिखेर इन्डस्ट्रियलाइजेसन प्रक्रिया सुरु भयो त्यहाँबाट अहिलेसम्म चाहिँ यो जुन हाम्रो वायुमण्डल जुन छ, वायुमण्डलमा इन्डस्ट्रियलाइजेसन गर्ने नाममा ठुलो ग्रिन हाउस ग्यासेस इमिसन गरिएको, जसको कारणले गर्दाखेरि पृथ्वीको व्यापक मात्रामा तापक्रम बढेको, तापक्रमको कारणले गर्दाखेरि सी लेभल राइज हुने, विभिन्न खालका डिजास्टरहरू हुने र ती देशमा रहेका मानिसहरू चाहिँ एक खालको जलवायु परिवर्तनको कारणले गर्दाखेरि एकदमै असर गरिरहेको संसारको जुन अवस्था छ त्यसलाई ट्याकल गर्नका लागि अथवा त्यसको मिटिगेसन गर्नका लागि, एडेप्टेसन गर्नका लागि, लस एन्ड ड्यामेजको लागि मुद्दा हल गर्नका लागि जुन रिसोर्स चाहिन्थ्यो त्यो रिसोर्स चाहिँ पटक पटक विभिन्न फोरमहरूमा दिन्छु भनेको, तर त्यो दिने भन्दा पनि विभिन्न बहानामा एउटा नदिने, दोस्रो दिए भने पनि विभिन्न खालको कन्डिसनहरू राख्ने, जसको कारणले गर्दाखेरि चाहिँ एउटा ग्लोबल साउथमा रहेका देशहरू चाहिँ जुन भलनरेबल अवस्था, जहाँ आफैले पनि एडेप्टेसन गर्न सक्ने खालको रिसोर्स नभएको अवस्था, टेक्नोलोजी नभएको अवस्थाले गर्दाखेरि एउटा विश्वलाई, विश्वका खास गरी त्यो कर्पोरेटलाई प्रवर्धन गर्ने देशहरूलाई एउटा झकझगाउनको लागि, एकाउन्टेबल बनाउनको लागि चाहिँ आजको यो हामीले कार्यक्रम आयोजना गरेको हो। यो र्याली चाहिँ लामो समयदेखि भइरहेछ, खास गरी यो पिपुल्स मार्च चाहिँ 2014देखि नै नेपालमा सुरुवात छ। तर यो ग्लोबल साउथमा रहेका देशहरूले ग्लोबल नर्थमा रहेका देशहरूलाई यो तोकिएको, कमिटेड गरिएको जुन हिस्टोरिकल इन्जस्टिस गरेर जुन प्राप्त हुनुपर्ने पैसा दिनुपर्छ, यसको टेक्नोलोजीलाई ट्रान्सफर गर्नुपर्छ, मिटिगेसनलाई व्यापकता दिनुपर्छ, एडेप्टेसनलाई व्यापकता दिनुपर्छ भन्ने कुरा चाहिँ नेपालमा लामो समयदेखि यो पिपुल्सले आन्दोलन गरिरहेको अवस्था छ। त्यसैको एउटा श्रृङ्खलाको रूपमा यो हो भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ। पहिलो कुरा चाहिँ जुन ग्रिन हाउस ग्यासेस इमिसन जो भइरहेको छ, भन्नका लागि रिडक्सन गर्ने भनिएको छ, तर यो रिडक्सन भइरहेको छैन। एकातिरबाट प्लान्टेसन हुँदै जाने, अर्कोतिरबाट चाहिँ विभिन्न खालको फोसिल फ्युलमा बेस भएका कम्पनीहरू खोल्दै जाने, यो ग्रिन हाउस ग्यासेस इमिसन भइरहेको छ। यो इमिडिएटली रोकिनुपर्छ, नम्बर एक। नम्बर दुई, टेक्नोलोजी जुन ट्रान्सफर गर्ने भनिएको छ त्यो टेक्नोलोजी खास गरी ग्लोबल साउथमा रहेका देशहरूलाई टेक्नोलोजी ट्रान्सफर भएको छैन, त्यस कारणले त्यो तुरुन्त टेक्नोलोजी त्यो ट्रान्सफर हुनुपर्छ। तेस्रो, अहिले जुन पेरिस क्लाइमेट एग्रिमेन्टले जुन 100 बिलियन डलर पैसा जुन एलोकेट गर्ने भनिएको छ खास गरी वेल्दी देशहरूबाट, त्यो अहिले पछिल्लो रिपोर्टले 83 बिलियन डलरभन्दा कम चाहिँ ट्रान्सफर भएको भनिएको छ। त्यसो भएको हुनाले त्यो तुरुन्तै त्यो विदाउट एनी कन्डिसन त्यो ट्रान्सफर हुनुपर्छ। र अन्तिममा कुरा चाहिँ यो क्लाइमेट चेन्ज होइन, सिस्टम चेन्ज हुनुपर्छ। त्यो भनेको के हो भने अहिलेको जुन विश्व फोसिल फ्युल बेस छ डेभलपमेन्टको प्रक्रिया, त्यसलाई परिवर्तन गरेर मानवाधिकार मैत्री, वातावरण मैत्री खालको विश्व व्यवस्था ल्याउन सक्यो भने मात्रै त्यसले चाहिँ समग्रतामा जलवायु परिवर्तन, जलवायु न्याय कायम गर्न सक्छ। नत्र भने यो अहिलेकै मोडलले गर्ने हो भने पृथ्वी चाहिँ लिभेबल हुँदैन, मान्छे बस्न सक्ने अवस्था हुँदैन। त्यसो भएको हुनाले ती कारणहरूलाई चाहिँ हामीले हल गरेर जानुपर्छ। त्यसरी चाहिँ यो मुद्दा हल गर्न सकिन्छ भन्ने लाग्छ। नेपालले ग्रिन हाउस ग्यासेस इमिसन कम गर्ने भनेको चाहिँ जुन खालका फोसिल फ्युल बेस जुन पनि जति पनि इन्डस्ट्रीहरू छन्, चाहे ट्रान्सपोर्टेसनसँग सम्बन्धित कुरा होस्, चाहे इँटाभट्टा खोल्ने कुरा होस् अथवा अन्य कुरा होस्, त्यसमा चाहिँ क्लिन टेक्नोलोजी हामीले प्रयोग गरेर जानुपर्ने हुन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ हाम्रो पर्सनल जिन्दगीमा पनि जुन जुन खालको इनर्जी हामीले प्रयोग गरिरहेका छौँ ती घटाउन सक्ने अवस्था छ, त्यसलाई पनि हामीले घटाएर जानुपर्छ। तेस्रो कुरा भनेको चाहिँ जुन पोलिसी प्रोग्रामहरू हामीले बनाएका छौँ, इन्स्टिट्युसनहरू बनाएका छौँ, ती चाहिँ व्यवहारिक ढङ्गले कार्यान्वयन भएको छैन, त्यो कुरालाई व्यवहारिक ढङ्गले हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। र सँगसँगै नेपालले गर्नुपर्ने चाहिँ अघि पनि इन्डिकेट भयो, यो समस्या चाहिँ विश्वव्यापी समस्या भएको र ग्रिन हाउस ग्यासेसमा चाहिँ नेपाल एकदमै कम मात्रामा हामीले कन्ट्रिब्युसन गरेको छ, त्यो भनेको 0.07 मात्रै पर्सेन्टेज गरिरहेको हुनाले विश्वव्यापी रूपमा एउटा जुन यो क्लाइमेट जुन एडभोकेसी गर्ने, डिप्लोमेसी गर्ने जुन काम छ, त्यो कामलाई पनि नेपालले सँगसँगै अगाडि बढाउनुपर्छ। यसरी चाहिँ नेपालले मुद्दा हल गर्न सक्छ भन्ने लाग्छ।
आजको हाम्रो यस मार्च चाहिँ ग्लोबल सोलिडारिटी मार्च हो। विश्वव्यापी रूपमा सेप्टेम्बर 13देखि 21 यो ग्लोबल विक अफ एक्सन भनेर भनिएको छ र विगत लगभग 150वटा भन्दा बेसी देशमा यो आज चाहिँ यो क्लाइमेट फाइनेन्स होइन, किन भन्दाखेरि हामीले जलवायु परिवर्तनको कुरा गरिरहँदाखेरि जलवायु वित्त जुन अन्तर्राष्ट्रिय स्तरमा पश्चिमेली राष्ट्रहरूले जुन हिसाबमा प्रतिबद्धता जनाउनु भएको छ त्यो रूपमा उहाँहरूले त्यसलाई परिचालन गर्न सक्नु भएको छैन अथवा हामी जस्ता देशका चाहिँ सीमान्तकृत जति पनि जलवायुबाट चाहिँ प्रभावित समुदायहरूलाई।
त्यो स्रोतहरू पुग्नुपर्ने त्यो एकदमै थोरै मात्रामा छ र जुन रूपमा हामीले चाहिँ यो वर्षदेखि चाहिँ हरेक वर्ष चाहिँ 5 ट्रिलियन अमेरिकन डलर चाहिन्छ भन्ने मागसहित र यो वर्ष चाहिँ हरेक वर्ष हुने युएनको सन्धि, जसलाई हामी जलवायु महासन्धि भन्छ, त्यो चाहिँ युएनको चाहिँ यो वर्ष बाकुमा हुँदैछ र त्यो वर्ष चाहिँ जलवायु वित्तमा चाहिँ ठोस कुरा हुने भएको हुनाले हामीले अन्तर्राष्ट्रिय रूपमा एकबद्धता जनाउँदै अन्तर्राष्ट्रिय रूपमा वर्षेनी चाहिँ 5 ट्रिलियन डलर चाहिँ चाहिन्छ हामीलाई र यो पैसा चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ हाम्रो अधिकार हो र उहाँहरूको प्रतिबद्धता स्वरूप त्यो पैसा चाहिँ भुक्तानी हुनुपर्छ भन्ने मागसहित चाहिँ हामीले यो आन्दोलन अथवा यो हामीले मार्च गरिरहेछौँ।